नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी यो ओख्राबुको घरमा आज यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो मक्के सुबदारको बुहारी, हाम्रो संस्थाका सदस्य थिङलाबु का सचिव हरि ओख्राबुको भाइको घरमा अहिले हामी यहाँ आइपुगेका छौँ। अब हामी केही समयपछि उहाँको आमासँग चाहिँ संक्षिप्तमा चाहिँ हल्का केही कुराहरू उहाँसँग जान्ने र बुझ्ने गइरहेका छौँ। नमस्ते सेवारो सम्पूर्ण ओख्राबु परिवारहरूमा। आज चाहिँ हामी ओख्राबु आप्लुङ सन्जुङबो केन्द्रीय कार्य समितिको संयोजकत्वमा हाम्रा अग्रज आदरणीय गङ्गा ओख्राबु लिम्बूज्यूसँग संक्षिप्तमा हामी केही कुराहरू आज हामी उहाँसँग गर्न गइरहेछौँ। नमस्ते काकी, सेवारो।
नमस्ते सेवारो।
अनि आरामै हुनुहुन्छ?
आराम।
ए, अनि पहाडबाट यता कहिले झर्नु भएको?
2 वर्ष हुनु आँट्यो।
2 वर्ष।
जेठमा पुग्छ।
हजुरको नाम चाहिँ के होला?
गङ्गामाया।
गङ्गा माया। पहाडमा पहाड घरको ठेगाना चाहिँ?
थिङलाबु एक यक्थुबा भन्छ।
अनि हजुरको बाबा आमाको नाम चाहिँ?
माइतीको बाबा आमाको सुक्रानी, बाबुको दलबहादुर।
ए, अनि हजुरको बिहाबरी भएको चाहिँ कुन सालमा, कति सालमा हो? हजुर कुन सालको हुनुहुन्छ?
म 8 सालले।
ए, अनि कति सालमा बिहा भएको?
31 सालमा।
ए, अनि हजुर कोसँग चाहिँ बिहाबरी भएको हजुरको चाहिँ?
कान्छा छोरासँग।
कान्छा छोरा। ए, अनि हजुर कान्छा छोराको हजुरको श्रीमानको नाम चाहिँ?
व्रतबहादुर।
व्रतबहादुर।
हजुर।
अनि हजुर र व्रतबहादुर र हजुरबाट चाहिँ जयजन्म चाहिँ कतिजना भएको?
6 जना जन्मेको, 6 भाइ एक बहिनी, ए 7 जना पो।
7जना।
6 भाइ एक बहिनीमा 2 भाइ स्वर्ग गयो, 4 भाइ एक बहिनी छ।
ए, अहिले कता कता हुनुहुन्छ उहाँहरू?
एक भाइ जेठा छोरा दिल्लीतिर छ, कान्छा छोरा सिक्किम छ, माइला छोरा थिङलाबुमा छ, साइला छोरा धरान बाँसमा छ।
अहिले हजुर चाहिँ यो साइला छोराको घरमा बस्दै हुनुहुन्छ?
यो कान्छी छोरीको यो जग्गा किनेर जग्गा रुङ्ने घर बनाएको।
ए, कान्छी छोरीकोमा। ए
र पनि बराबर उता पनि जान्छु यता पनि आउँछु।
ए
यहाँ चाहिँ जग्गा रुङ्ने घर बनाएको छ।
ए, अनि हजुरलाई
पहिलोचोटि छोराहरू साइला छोरा पहिले आएको, नानीहरू यतै बढाउने भनेर, अनि त्यही ओहोर दोहोर तल माथि गऱ्यौँ। म खास आएको 2 वर्ष पुग्नु आँट्यो।
अनि योभन्दा अगाडि चाहिँ धरान आउनु भएको थिएन?
छैन।
अनि पहिला त धेरै दुःख थियो भन्छ नि त पाहाडमा, अनि अहिले चाहिँ कस्तो छ?
अहिले अब कहिले माथि पनि गइरहन्छु, ठिकै छ। अब यता पनि ठिकै छ।
भनेपछि अहिले चाहिँ पहिला जस्तो भन्दा दुःख चाहिँ छैन, अहिले राम्रै छ।
ठिक ठिकै, अब सुखभन्दा साह्रै सुख पनि होइन, दुःखभन्दा साह्रै दुःख पनि होइन।
ए, अनि अहिले चाहिँ अब तपाईँ धरानमा यो छोरीको घरमा बस्दै हुनुहुन्छ?
छोराकोमा पनि जान्छु, छोरी यो चाहिँ जग्गा रुङ्ने घर बनाएको, अनि यहाँ पनि बस्छु, उता छोराको पनि जान्छु।
अनि पाहाडमा चाहिँ अब यहाँको के के छ त? अब जग्गा भनेपछि जग्गा जमिनहरू होइन, अनि कसले हेर्दैछ, कसले रेखदेख गर्दैछ?
माइला छोराले।
माइला छोराको नाम चाहिँ?
हरि।
हरि के?
हरि हरि के पो, हरि हर्कबहादुर।
ए, हरिको नाम चाहिँ अर्को उपनाम चाहिँ हर्कबहादुर।
हर्कबहादुर अनि हरि भनेको।
ए, हरि चाहिँ उहाँको खास नाम। ए,
खास नामै हो हर्कबहादुर हो।
तपाईँलाई यहाँ धरानमा राम्रो कि पहाडमा राम्रो?
खै यता पनि राम्रो, उता गयो उता पनि राम्रो,
होइन, एउटा हुन्छ नि त, जस्तो अब उहाँ तपाईँलाई अब माथि छोराले राम्रो स्याहार सुसार गर्छ कि यताको छोराले राम्रो स्याहार सुसार गर्छ कि?
सबैले गर्छ,
सबै छोराले माया गर्छ?
सबैले माया गर्छ, सबैले अब हेर्छ।
छोरीहरू चाहिँ अनि कता कता हुनुहुन्छ अहिले?
छोरी एउटी छ,
कहाँनिर?
त्यो आएको थियो, अब हङकङमा छ होला।
हङकङमा छ। कति वर्ष भयो उहाँ हङकङ जानुभएको?
हङकङ जानुभएको 5 वर्षसम्म नै पुग्छ होला, तर आएको थियो, गइसकेको छैन, अब जाने।
ए, अहिले चाहिँ छुट्टीमा आउनु भएको छ?
हजुर,
ए, कति महिनाको छुट्टी? अब भनेपछि उहाँको बिहाबारी भइसकेको कहाँकोसँग भएको? बिहाबारी भइसकेको उहाँको?
सकेको।
ए, कहाँकोसँग बिहा भएको?
उतै आइदियोवालासँग भएको, तर के भयो कि अब
अहिले चाहिँ भनेपछि उहाँहरूमा चाहिँ अलिकति उ भएको देखियो।
उनीहरू अलिक अब भन्नु त पर्ने होला।
अनि हजुरको ससुराको नाम चाहिँ के हो?
ससुराको मके,
मक्के के पुरा नाम भन्नु न।
मके अब त्यही मके मात्रै भन्छ, मके सुबेदार त सुबेदार भन्छ कि, तर मके मात्रै।
ए, अनि मक्के सुब्दादरको छोराहरू चाहिँ कतिजना?
3 भाइ,
उहाँहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ?
जेठा आसाममा छ थियो, तर जेठा उही स्वर्ग गयो। जेठी बुहारी छ, नाता नातिनीहरू छ। अनि मैला धरानमै छ, उही मैला गयो। मैली जेठानी छ, छोरा दुई भाइ छ, छोरी एक बहिनी युकेमा छ।
ए, भनेपछि जेठाको चाहिँ, माइलाको चाहिँ जेठा चाहिँ इन्डियामा।
जेठा मैला इन्डियामा छ। दुई बहिनी छोरी यता बाहरमै छ, पहिले नै यता गोतुम्बाले दिएर। अनि मैली छोरी चाहिँ उता इन्डियामै एउटा ज्वाइँसँग गएको पहिले बिहे गरेर, अनि यतै निस्केको छ, यता धरानमै छ। नानी बिमार भएर यता ल्याएको छ।
अनि जेठा
जेठाको
जेठापट्टिको चाहिँ तपाईँको उहाँहरूसँग सम्पर्क हुन्छ कि हुँदैन?
हुन्छ,
फोनमा सम्पर्क हुन्छ?
फोनमा हुन्छ।
उहाँहरू चाहिँ नेपाल आउनु भएको छ कि छैन?
दुई भाइ छोरा, 5 बहिनी छोरी, अनि 3 बहिनी उतै छ दिदीसँगै। अनि जेठी छोरी र माइली छोरी यता नै यता छ। जेठी छोरी धल्लङमा पहिले उसको बाजेलाई मागिदिएको, माइली छोरी चाहिँ आफै अब ज्वाइँसँग मिलेर गएको।
भनेपछि तपाईँहरूको अब अहिले उहाँ मक्के सुब्दारको 3 भाइ छोरा, अनि तपाईँहरूको जस्तो तपाईँ माइला कान्छा।
कान्छा। तर छोराहरू दिनै भइ छैन, जेठाजु दुईजना पनि छैन। हामी बुहारी ल्याएकोहरू मात्रै दिनै बहिनी छौँ।
ए, अनि भनेपछि तपाईँ कान्छी हो, माइली चाहिँ कहाँ हुनुहुन्छ?
माइली युकेमा छ,
जेठी चाहिँ आसाममै?
आसाममा छ।
आसाम कुन ठाउँमा?
त्यो चाहिँ अलिक थाहा छैन, भन्छ र पनि बिर्सिहाल्छु।
ए, ठिकै छ। अब अनि भनेपछि तपाईँलाई पहाडको बारेमा केही उताउति त्यस्तो कुराहरू केही थाहा छैन?
होइन, अब जमिनहरू छोराले अलैँचीहरू रोपेर स्याहार सुसार गर्दै ऊ गर्दैछ, खान्छ।
हजुरको चाहिँ अनि थर चाहिँ के हो? त वनेमा तपाईँको माइती चाहिँ
अनेमा फाकुम्बा।
फाकुम्बा। अनि तपाईँको माइतीको बाबाको नाम चाहिँ, आमा बाबाको नाम चाहिँ?
दलबहादुर, अनि आमा बाबुको नाम दलबहादुर, आमाको नाम सुक्रानी।
भनेपछि अहिले तपाईँ जे होस् अहिले यहाँ धरान छोराकोमा आउनु भएको छ।
छोरा छोरी, यो छोरीको छोरा यहाँ अलिक तलतिर नै छ, उता पनि जान्छु यता पनि आउँछु। अनि हरिणी बुहारी मैली बुहारी यहाँ आगो फुक्ने छ, यहाँ छौँ हामी।
तपाईँलाई हाम्रो यो ओख्राबुहरूको बारेमा केही कुराहरू थाहा छ कि छैन त?
अब साह्रै राम्रो त छैन। सबै सिँढीखुरी त अब आजभोलि हिँड्नु उताउति भोलि नै छोडेको।
भनेपछि तपाईँ हाम्रो ओख्राबु दाजुभाइहरूलाई केही सुझाव दिनु चाहनुहुन्छ तपाईँ मार्फत?
अब भन्नलाई
होइन, त्यो जस्तो हाम्रो ओख्राबुहरू जे जति अहिले हामी छौँ उहाँहरूलाई यो मिडिया मार्फत तपाईँ केही सुझावहरू दिन चाहनुहुन्छ?
अब बुझेको र जानेको त सकिन्छ होला नि त।
जानेको सरसल्लाह दिने
सकिन्छ होला नि। अलिक रोगी छु, सुगर छ, प्रेसर छ, अलिक त्यसैले अलिक रक्सीले मातेको जस्तो दबाईले मात्छ।
अनि उपचार चाहिँ गर्दै हुनुहुन्छ?
त्यस्तो कमजोरी छु। गर्दै
त्यही उपचारको निम्ति नै धरान आउनु भएको?
पोहोर नै सिलगढी लग्यो छोराछोरीहरूले, अनि ताप्लेजुङ कति, अनि त यता ल्याइहालेको। उता अब धारा हुन्छ, बाटोघाटो नराम्रो भनेर त ल्याएको।
भनेपछि तपाईँको ठिक छ, अब तपाईँको स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ। र अब तपाईँले आफ्नो मेरो चाहिँ भन्नु खोजेको मतलब चाहिँ के हो भने ओख्राबु परिवारहरू जे जति हामी छौँ उहाँहरूलाई तपाईँहरू नाति पनाति होला होइन, कोही तपाईँभन्दा पनि अग्रजहरू होला, उहाँहरूलाई केही सुझाव दिन चाहनुहुन्छ कि भनेर चाहिँ मैले तपाईँलाई सोधेको।
नातिहरू 14 जना छ, 15मा एउटा गयो। पनातिनी यसपालि मात्रै एउटा माइला छोराको नातिनी छ, छोरीपट्टि।
र आज हामीले हाम्रो ओख्राबु आप्लुङ सन्जुङबो केन्द्रीय कार्य समितिको संयोजकत्वमा हाम्रा अग्रज आदरणीय हाम्रो काकी गङ्गा ओख्राबु लिम्बूको सँग गरेको कुराकानी यहीँ समाप्त भएको जानकारी गराउँदछु। धन्यवाद।
कृपया लाइक, सब्सक्राइब र घन्टी बजाइदिनु होला।